हाम्रो टोली सबैजना बनेपा आइपुग्यौँ। अब बनेपामा चाहिँ भेटघाट गर्ने हो। ए
सर हामी यसरी हिँड्ने हो। म त खुले हाततिरै रहेछु।
त्यो पनि साँचो उसले खाने भने उसले 2500 पिस बनाएको।
होइन, हामी लिएर जानु पऱ्यो
लिएर जानु असलै असलै।
लोकलको 2000।
कसले फोन गरेको थियो? फोन गरेको थियो घरबाट हो कि
म त बिल हेरेको त्यस्तो थियो।
कालो कालो।
ल हामी चाहिँ फाइनली दोलालघाटमा खासाजा खाइयो, नास्ता खाइयो। अब यात्रा हाम्रो मुडेतिरको, सिधै मुडेमा भेट्छौँ हामी सबैजना। खाडी चौर आइपुग्यौँ होइन, खाडी चौर आइपुग्यो।
खाडी चौर आइपुग्यो गाई, खाडी चौर ल।
ठ्याक्कै 12:45 भएछ।
तपाईँ लाउनु
यो चाहिँ मुडे बजार आइपुग्यो।
भनिहालेँ मैले अघि नै त्यो एक ठाउँमा थियो नि त, एउटा त्यो टर्निङ थियो नि, टर्निङबाट सट्ट यता हामी यत्तिकै चिसो आएको कि त उयोबाट।
ड्राइभर
अनि कहाँ एक ठाउँ त होइन, बल्ल चाहिँ पुगिसकेको थियो।
म बाटो सोझै भनेर गएको, त्यहाँबाट यतापट्टि घुम्तीमा भोलि जाँदा याद गर्नु पिच बाटो छ क्या।
मैले त्यही भएर तपाईँलाई अगाडि राख्नुको कारण त्यही हो।
अनि म त बाटो सोझै भनेर राति साथै टर्निङ छ भनेर अनि घुम्यो नि त म।
अगाडि राख्छु क्या, लाइट दुइटैको लाइट।
होटेल नपाएको अवस्था।
गाह्रो भएको अवस्था, फ्याफुल्ला होटेल लाइन पनि नपाएको, होटेल हाइल्यान्ड पनि नपाएको।
7:30।
आज नयाँ एक्सपिरियन्स गरियो, सैलुङ आएर रुम पाइएन भनेपछि कहिले चरमुसो नहुने ठाउँमा आज रुम नपाउने।
अहिले तलतिर फर्किनु पऱ्यो। अब हामी फेरि मुडे फर्किन्छौँ।
तलतिर जानु।
मुडे होइन, त्यो अघि सर त्यो बिचमा थियो नि त, त्यहीँ जाउँ न।
त्यहाँ पनि यो भाइहरूले प्याक छ भन्दै थियो।
बुझाउँ पहिला ग्रुप देखेर दिन पनि सक्छ नि।
होइन, अब 3 बजीतिर निस्केको थियौँ हामी। आउँदा आउँदै रात परिहाल्यो। रात परिसकेपछि साँझ शुक्रबारको दिन के गर्नु, सबैजना चाहिँ सैलुङ घुम्न आउँदो रहेछन्। रुम नपाएर हामी यति भौतारेर हिँडिरहेको छौँ, यति भौतारेर हिँडिरहेको छौँ। लास्टमा एक एउटा चाहिँ Sailung view hotel and lodge भन्नेमा चाहिँ रुम छ कि भन्ने चाहिँ अनुमान गरिएको छौँ। हेरौँ के हुन्छ। दुईजना अनुगमन गर्न जानुभएको छन्।
40 वर्षको बुढोलाई लिनु हुन्छ।
निमोनियाले म
सुन्नु न, आज सिद्धार्थ ब्याङ्क गएको होइन बुढे।
अरू चाहिँ के
हात बोलेर के जस्तो
है, अनि पानी पानी गरेर खेल्नु पनि ओ अझ त्यो भएन, त्यो खाना म 2000 बोलिहाल्थेँ नि।
सुरतपुर। म पैसा कि भनिरहेको छु यहीँ निकालेर किन
होइन,
यता फेरिसक्यो नि त। डिस आयो, special local
4 बजे 4 त कहाँबाट आउँछ
dinner time, dinner time.
Dinner time हो।
हाम्रो हाम्रो के अरे
ओके,
यति टाइम, यति टाइम।
यति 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 त फेरि
डिनरमा पनि यति, हरेक चिजमा यति।
यति हामी चाहिँ
अहिले कति बज्यो खोइ?
11:30 हुनु लाग्यो होला।
त्यो पनि तल भन्दा अनि हामीलाई
11:30। हजुर हजुर। अनि दाइ इन्जोइङ हुसु। तपाईँ ब्याग चाहिँ नफुकाल्नु दाइ। हेर्न हामी यहाँ कति बजे आएको? 7:30मा आएको, अहिले 11 बजे। तपाईँ ब्याग चाहिँ बोक्या बोक्यो।
इन्भाइरोमेन्ट हेरेर पहिला पुरै हुस्सु लागेको।
घर हुँदा खाने
तरकारी के पकाएको छ? तरकारी के पकाएको छ?
तरकारी।
चिकन तरकारी
तरकारी पनि हुन्छ नि, चिकन मात्र हुन्छ।
तौली आलु
हुन्छ।
गिरो मासु यस्तो गिरो मासु पकाएको छैन होइन।
हजुर एउटा ग्लास ल्याइदिनु त।
खसी पकाइदिन्छ, खसी खसी।
11 बजे डिनर टाइम हुँदैछ है।
यो रोमन मेरो खिच्दैन।
एउटा सानो स्मल।
मेरो निस्किँदा दाइ, यो दाइ निकोलसन भुसाल जस्तो देख्दैन
यस यस यस।
तिमी किन डाइरेक्टली नभने इन्डाइरेक्टली?
होइन, त्यो अनुहार त्यस्तै छ क्या, सबैले त्यस्तै भन्छ नि है, त्यस्तै छ नि।
निकोलस अरे क्या यो कुन्दन
डाइरेक्टली
अलिकति निकोलस राम्रो छ।
बुझ्नेले बुझ्यो।
तपाईँले भनेपछि मलाई त्यस्तै चाहिँ लाग्यो।
रातको 12 बजी झिलिमिली भइरहेको झिलिमिली।
यो चाहिँ यतिको सितन दाल
यति यति फ्लेभरको दाल हो क्या अब।
यहाँ।
त्यो के अरे ऊ हाम्रो के
बोरामा सोना मसुली, बोरामा सोना मसुली र बासमती हेरेर पनि मार्छु भनेको बुझेन।
त्यो त मार्सी मार्सी भनेको बार्सी
यस्तो क्या दाइ, काठमाडौँतिर बोरामा सोना मन्सुली र बासमती मात्रै देखिरहेको।
होइन, हाम्रो उहाँ सरको कान बजिरहेको थियो भने
मेरो निको भयो।
त्यहाँ मार्सी चामलको भात आइसकेको छ है।
तपाईँले एउटा साग भन्नुभएको, यो साग थोरै छ है, अब धेरै छैन, प्याज कसैले हाल्छ यति छ, कसले बाँड्नु राखेको साग।
सबैले बाँड्नु अलिअलि।
के साग रे दाइ?
त्यति सबैले।
बोक्चे बोक्चे बोक्चे
बोक्चे।
यो मान्छे कुन दिन जेल जाने?
बोक्चे
बोक्सी दाइ बोक्सी।
बोक्चे साग बोक्चे।
मलाई भयो, म
म खुर्सानी एउटा,
दाइ मलाई एउटा ग्लास दिनु न है।
म बोक्सी खाँदिनँ।
हजुर खुर्सानी एउटा खान्छु।
मैले रायोको साग हुने सुनेको थिएँ।
सुकुटी हाल्नु दाइ, दुई दुई यो दुई दुई पिस सुकुटी हाल्नु है।
ए के यसो
ल ल 1 2 3
चिनिँदैन
एकचोटि लागेको नाटक गर्नु न।
तर भेनाको ड्रेसअप चाहिँ हो है। यस्तो चिसो छ मान्छे ल।
ल
टाउका टोपी जिउ
मेरो फोटो आउँछ है।
फोटो खिचेकै।
जाउँ जाउँ तपाईँ आउनु न, आउनु न।
हामी त कोठा जाउँ न, खेल्ने।
ल
दुईटा कसले बाँडेको?
कुन्दनले।
ल
एकछिन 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 एकछिन, कहाँ खै मिल्यो भने चाहिँ खै नत्र
टाउको दुईजना हाँस्दा हाँस्दा कम हाँस्यो।
मलाई अरू भेनाले बोतलमै दिउँ भनेको छु भोलि बिहान
लाग्यो
म चाहिँ फ्रेस हुन लागेको छु क्या अहिले।
हाम्रो एसएमले फेरि
भोलि घाममा खाए नि हुन्छ नि।
इमोजी पठाउनु
झन् अस्ति भर्खर सिकाएको होइन भने पटट
छैन चारै रहेछ यार।
चार भ्या भ्या।
राम्रो हुन्थ्यो यो त।
यहाँ मेरो त राम्रो आएको
ल बाँडौँ बाँडो बाँडो टाँस्न हेर
दिपकजी तपाईँ
म बाँड्छु अब त बल्ल मेरो हातमा तास अब सबैले मलाई पार्छ, कसैलाई पनि पार्दैन।
मेरो राम्रो आएको मेरो राम्रो आएको त।
कुन्दन तिमीलाई नि दुवा चाँडा बनाउँछु है, है मलाई तिर्की चाँडा है।
यस्तो मिल्ने कुरा हुन्न है दिपकजी।
तिनजना मिलेर
हजुर हामी दुईजना
मिलेर
भन्नु कति चाहिन्छ भन्नु।
हामी
अब सैलुङ पुगेर सनराइज हेर्ने त उयो हो, होटेलको छतबाट सनराइज हेरियो।
अलिकति थप आऊ ल।
हाम्रो कमान्डरले आज धोका दियो।
हामी भेना यहाँ हामी भोलि सुत्न भन्नुहुन्छ अब
3 बजे भने 7 बजे 6 बजे उठ्दैन।
अर्को
सबैभन्दा खट्टा हाम्रो कमान्डर रहेछ नि त।
रोमन कुन्दनजी, रोमन र दिपकजी रातभरि बोलेर यार
को बोल्यो?
अब
त दुईजना।
ल
दाइ घाम र चाखमै लाग्यो।
बोलेको थिएन है, हामी बोलेको थिएन।
म सुनिरहेको थिएँ, म सुतेको थिइनँ।
खै उता भ्यू हेरौँ न, हामी सनराइज हेरिसक्यौँ, तपाईँले घुमिराख्नु
ल है मर्निङ सर्ट। मान्छे त खतरा हो नि।
लागिरहेको नि होइन यार।
यो सबभन्दा काम नलाग्ने चाहिँ यो दाइ रहेछ क्या। गफ हान्ने हान्यो लास्टमा त न सैलुङ पुग्यो होटेल।
म अरे उठाएँ
यो होटेलबाट देखिने भ्यू हामी आज सेफ जोनमा थियौँ।
रोमन कुन्दनले भने नि ऊ त्यताको डाँडो काठमाडौँ हो त होइन नि?
यतापट्टि काठमाडौँ पर्छ होला भने मैले।
त्यही हो, ठ्याक्कै हो।
काठमाडौँ त यतापट्टि पर्छ कि?
यता
उताबाट यस्तो घुमेर आएको।
हामी यताबाट आएको हो नि त।
हामी काठमाडौँ
म त उता पर्छ भनेर काठमाडौँ।
काठमाडौँ।
ए अनि तपाईँले त बोक्नुपर्छ त।
होइन, मैले त अब मेडिसिन।
चियर्स।
बाहिर ऊ हुन्छ नि
ल चियर्स। वाइफाई चियर्स है सबैलाई।
प्लास्टर गर्नु पनि टाइम कम लाग्ने यस्तै हो।
तिनीहरूले चिनेको हो, सोधिरहेको थिएँ।
ल ल ल ल, let's go let's go let's go. बर
यो डाँडाबाट चाहिँ राम्रो आउनु।
दाइ जाउँ न।
मान्छे पाउनु पऱ्यो नि।
ए ल जाउँ।
अर्को आउँदो रहेछ यहाँ।
चिसोले होला क्या त्यसको घाँटी बस्यो होला कि।
यहाँ हेर्न गाडी।
चस्मा फुकाला।
हिजो यहाँ डाँडामा गएर बस्नु त्यो चाहिँ राम्रो। क्यामेरामा बस त्यस्तो नदेख्दो रहेछ है, तर रियलमा चाहिँ कस्तो भयो देख्ने। पज गर्दै हिँड्नु पऱ्यो मान्छे।
माथिबाट पनि आउँछ होइन?
माथिबाट नै आउँछ।
भयो।
टोली अगाडि बढ। एटेन्सन, खोइ एटेन्सन दिएको।
यताबाट चाहिँ महादेव गुफा जाने बाटो भयो।
पहिला सास लिएको तिमी,
यताबाट
पहिला सास लिएको।
यति।
Let's go Madhav sir, Madhav
फेरि हामी सैलुङ डाँडातिर प्रस्थान गर्नेछौँ। हस्,
हाम्रो न्यू भ्लगर आउँदैछ अब टाउनमा चाहिँ।
उकालो ओह्रालो
उकाली ओह्राली।
हजुर, एकदम रमाइलो, गुड, एकदम एकदम चियर्स।
कस्तो फिल भइरहेको छ? ट्रेकिङ जस्तै भएको छ।
एकदम रमाइलो भइरहेको छ।
यो चाहिँ अब धार्मिक हिसाबले भन्दा पनि गोरेटो बाटो, उकालो ओह्रालो। यहाँ चाहिँ के अरे सैलुङ्गेश्वर महादेवको मन्दिर चाहिँ यतातिर छ रहेछ।
यहाँ मागेको इच्छा पुरा हुन्छ अरे।
अब हाम्रो कुन्दन र यतिको
जे पनि बोलिदिने रे।
होइन, सानो ठुलो भएन भने हामी ठुलो ठुलो हामी पनि गराइदिन्छौँ नि।
के अरे अशोक तामाङको फोक्सोले साथ दियो भने।
नफुक्नु हुने धेरै नै फुक्ने। अनि अघि भनेर के भने नाकबाट लिनु मुखबाट फाल्नु सास भने होइन।
मलाई त अहिले ठिक भइसक्यो।
ल तपाईँ ठ्याक्कै उल्टो
अलिक पर सैलुङ ऊ भन्दा है मुढे भन्दा अलि हो र।
ल ल ल
अघि भेट्नु भने त अलिक।
म बाटोमा उभिरहेको थिएँ।
मेरो एउटा फोटो हालिदिनु ल।
यो चाहिँ ध्यान गर्दैछ है कुन्दनजी। हर हर महादेव।
ठिक छ नि त? भगवान् उहाँलाई के अरे दृष्टि दिनुहोस् अन्य मान्छेलाई भन्ने क्या।
दिनभरि रिसो पनि रातभरि सिसिसी मुनि भगवान्। यसो गर यसो।
बल्ल बल्ल छिरेर नि।
छ चान्स छ
छैन नि।
यहाँ होला।
दुईजना गरेर लम्बा
मैले ल्याइसकेँ। सर खै
बाई बाई सैलुङ महादेव। ल
ए मेरो एउटा मोबाइल को छ हो?
खोइ ठान्छ यहाँ छ भन्नु।
ए देखेँ
देख्नुभयो? यहाँ छ यो तरवार यो।
हो यहाँबाट चाहिँ खतरा देखिँदैछ नि त। कुनै दाइ कस्तो भयो रे, के भयो रे?
एकदम मजा आयो, एकदम एडभेन्चर्स भइरहेको छ।
अनि पिस खोज्न आएको रेस्ट इन पिस हुन लाग्यो रे। यो हाम्रो टोलीको चाहिँ बहादुर मान्छे हो, जुनमा चाहिँ खासै राम्रो आयो।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
हाम्रो सरले चाहिँ अब नाइटो खोज्दैछन्, कहाँनिर हो?
त्यति लिनु पर्ने हो त होइन, कतै खाल्डो दिनु त्यति लिनु पर्ने होइन नि।
किन नाइटो देख्नुलाई?
घरमा पुगेर हेर्नु नि।
ए रोमन, उतापट्टि रामेछाप जिल्ला हो।
चोट धेरै भयो नि।
दिउँसै
ए दिउँसो यहाँ पुरा
ए पल्लो चाहिँ क्या, पल्लो चाहिँ क्या,
भेनाले धेरै खायो रे क्या, धेरै खायो रे, ऊ चुइसक्यो।
ल
ए त्यो पनि के हो सब।
सबै ग्लास पाल छ क्या जस्तो।
यसमा हेर्नु त
हेर त गुलाएर ल स्नान
यहाँ हेर नि त, यहाँ हेरेर हेर,
ल रोमन
खतम भइगयो नि त।
बस न हौ। कस्तो यहीँ तल लिएको हो यो चाहिँ। यहाँ हाल्नु न ग्लास, म ग्लासमा हाल्नु खाइहालिन्छ नि।
दामी छ, खाउ न, केही हुन्न।
घटवासमा खाइन्छ। ल
यहाँ छ गिलासमा। ए
गिलास मलाई दिनु, यो
तपाईँ अलिकति हाल्नु, पानी खा जस्तो हुन्छ भने।
गिलास त त्यहाँबाट ल्याउला न, छ यहाँ गिलास पाएर त्यो चिया खाना दिइहाल्छ नि।
रोमन
बस न लिनुसी यता ल्याइदेऊ न रे बिस यही पानी
यत्रो
ल्याइरहेछ।
यो पोर्ट्रेटमा
यो चाहिँ हामीले चाहिँ जानी होइन फेस डिडक्ट गरेर यो ब्लर गरे हो क्या।
हिँडेर जाने हो होइन।
हजुर
आमा पनि खानु न अब।
हाम्रो आजको नास्ता यो चाहिँ जुस, यो चाहिँ ओरिजिनल नरिवल पानी हो।
गाउँको नरिवल पानी हो, त्यस्तो के पनि होइन। तपाईँहरू फेरि अरू अरू सोच्ला होइन दिउँसै दिउँसै भनेर होइन।
तागतको लागि
तागतको लागि हामीले चाहिँ नरिवल पानी उहाँहरूले दिनुभएको, हाम्रो बाजेहरूले। के अरे नेक्स्ट टाइम के अरे
के भन्नु हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ हुन्छ अब 3-4 महिनापछि? यसै नै हामी घुम्न जानुपर्छ। अब हामी भ्लगर बनौँ, अब हामी भ्लगर बनौँ।
के देखा कहाँ कहाँ देखिरहेको कहाँ हो?
त्यो आन्टीले अघि मलाई भिडियो बनाउनु, म हिमाल हाम्रो फेरि माउली पर्नुपर्छ। यत्रो हाल्ने या कहाँ माथि त्यत्रो मिलाएर हाल्नुपर्छ, यो स्टाइल हो यो
हुँदैन, लडिहाल्छ नि त्यो।
बाबुराव हुँदैन त, हुँदैन त्यही बेसी भयो।
बाबुराउको स्टाइल हो यो।
हुँदैन के यार,
अब अहिले भत्काउने भयो आफ्नो घर।
ओ गुड भयो भयो, त्यो माथि नहाल।
नाल नाल्दै होस्।
अहिले एउटा फुक्क छोइदिन्छ, भुक्लुकै ढल्छ अनि।
हो ल भयो भयो, अब नहाल्नु न।
एउटा सानो ल
ल तिम्रो बाजे बाजे लड्ने भयो त्यहाँ।
ओइ
हड्डीसकेको बिगार्ने भयो।
हो ल भएन अब त।
ताली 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 होस्।
ल भयो, ओके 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 ल।
पनि चाहिँ
कोल्ड स्टोर पनि चैट। ए 1 बजे रहेछ, 13 चोटि बजाउनु। यहाँ बसेर एउटा फोटो हान्नु।
हर हर महादेव।
ल ल ल ल नन्न खै लजाएको हेर्नु।